हामी बच्चा बेलामा फ्रेन्ड्स बनाउँथ्यौँ नि, जब हामी केही सोच्दैन थियौँ कि साथी हुन्थ्यो र त्यही साथी सबैभन्दा माथि हुन्थ्यो, होइन?
सोचिँदैन। अँ।
हुन्छ नि, त्यो साथीको लागि बिहानै 4 बजे उठ्नु परे पनि उठिन्थ्यो, हुन्छ नि। उसँग कहीँ जाने भनेको एक्साइटमेन्ट चाहिँ अर्कै हुन्थ्यो, हुन्छ नि। उसँग कुरा सेयर लाइक सानैदेखि कि मेरो पनि त्यस्ता साथीहरू छन्, होइन, र जो सबैभन्दा विशेष छन्। मैले सायद 12-15 वर्षदेखि उहाँलाई भेटेको छैन, तर when I think of them I smile के।
ए, के सम्झिँदै।
होइन, सम्झिँदै कस्तो खुसी लाग्छ नि त।
ओठमा मुस्कान।
तर पछि हुँदै गर्दा, ठुलो हुँदै गर्दा, हामी मेच्योर हुँदै गर्दा, जति परिपक्व भयो, धेरै सोचेर होला, कति स्वार्थी हुन्छौँ क्या हामी, होइन? अब अहिले बनेका साथीहरू त ल त साथी मेरो, मैले चिने मान्छे भन्ने हुन्छ क्या, तर त्यो बेलाको साथी जस्तो कोही पनि हुँदैन क्या। सो कुनै हामीले विभेद गर्दैनौँ कुनै पनि कुरामा, भनौँ न, तपाईँको कलरमा, कास्टमा, क्लासमा केही कुरा हुँदैन, किनभने बच्चाहरूलाई थाहै हुँदैन यस्तो कुराहरू, होइन?
ट्रु। हजुर।
सो त्यो विषयमा पनि छ यो फिल्म, होइन?
ओके।
सो त्यही भएर पनि एकदम रुवाउँछ, हँसाउँछ, इमोसनल बनाउँछ क्या फिल्मले। अस्ति हामीले एउटा स्पेसल स्क्रिनिङ पनि गऱ्यौँ, एकदमै राम्रो रेस्पोन्स छ। सो म एकदम पोजिटिभ छु सारङलाई लिएर।